नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि आज 2078 साल असार 17 गते बिहिबारको दिन दिनदिनै झैँ ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सबैजनालाई पनि मंगलमय शुभकामना म भिक्षु पियरत्न भन्तेको तर्फबाट दिन चाहन्छु। हामी दिनदिनै कुरा गर्दै आइरहेको विदर्शना ध्यान भावना बस्ने क्रममा हामीले थाहा पाउनु पर्ने कतिपय उपदेशहरू, धर्मको कारणहरू कुरा गर्दै आइरहेका हौँ। तसर्थ त्यही क्रममा मैले आजकल पटिच्च समुत्पादको बारेमा धर्मदेशना गर्दै आइरहेको छु। प्रत्यय र त्यसको कारण हुने, उत्पन्न हुने चिजहरूको बारे चाहिँ नि मैले भन्दै आइरहेको हो। प्रतीत्य समुत्पाद भनेर भनेको नै हेतुफलवादी धर्मतालाई नै प्रतीत्य समुत्पाद भनेर भनिन्छ। हेतु छ, त्यसैले केही न केही एउटा प्रत्यय बनिन्छ। कारण र कार्यलाई नै हेतुफलवादी भनेर पनि भनिन्छ। फलाना कारणको कारणले, फलाना कारणले यो कार्य भएको हो भनेर देखाउने नै कारण र कार्य भनेर भनिएको हो। तसर्थ अब यही सन्दर्भमा हामी हिजोसम्म हामीले चाहिँ नि कुरा गरेका थियौँ। सलायतन पच्चया फस्सो भन्नेसम्म चाहिँ हामीले छलफल गरिसकेका थियौँ। अब आज हामी अर्को बारे, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदनाको बारे चाहिँ हामी छलफल गर्नेछौँ। यो सलायतन पच्चया फस्सोको बारे हामीले हिजो छलफल गर्यौँ। अब आज हामीले छलफल गर्नेछौँ फस्स पच्चया वेदनाको। फस्स भनेको स्पर्श हुनु, स्पर्श हुनुको कारणले गर्दाखेरि वेदनाको उत्पन्न हुन्छ भनेर भनिएको हो। फस्स भनेको अब थाहा छँदैछ है, मैले यहाँ फेरि अलिकति बुझाउनको लागि भनेर सिरियल्ली एउटा एउटा गरेर राखेको छु। छवटा आयतनहरू हो, चक्षु आयतन, सोत, घान, जिह्वा, काय र मन भन्ने यो छवटा आयतनबाट, यो छवटा आयतनहरूमा बाहिरको रूप धातुहरू चाहिँ नि स्पर्श हुनु है। मैले हिजो भने कि यहाँ, मैले हिजो भने कि छाया, प्रसाद र विज्ञान। छाया भनेको बाहिरको आरम्भन हुने विषयवस्तुहरू भयो। प्रसाद भनेर भनेको आँखा, नाक, कान, मुख, शरीर भन्ने यी आँखा, नाक, कान, मुख, शरीर र मन भन्ने यी छवटा आयतनहरूमा चाहिँ नि हुने अनुभव गर्न सकिने रूपको चिजलाई प्रसाद भनेर भनिएको हो। आँखाको यो कालो एउटा डटलाई प्रसाद भनेर भनिएको हो। कानको एउटा जालीलाई चाहिँ प्रसाद भनेर भनेको हो। यसरी चाहिँ नि प्रसाद भनेर भनेको हाम्रो शरीरमा भएका ती रूपहरूलाई सम्हाल्न अथवा अनुभव गर्न सकिने चिजलाई चाहिँ प्रसाद भन्यो। अनि त्यो बाहिरको छाया र भित्रको यो प्रसाद दुईटा जोडेर जुन महसुस हुने हो, त्यो महसुस हुनु भनेको विज्ञान हो। यो तिनवटा कार्य भयो भने, यो तिनवटा कार्य जहाँ हुन्छ, त्यसैलाई चक्षु प्रसाद चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जिह्वा सम्फस्स र काय सम्फस्स र मनो सम्फस्स भनेर भनिएको हो। चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जिह्वा सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स। यो भनेको सम्फस्स भनेको स्पर्श हुनु है। आँखामा स्पर्श भएको, त्यसपछि कानमा स्पर्श भएको, त्यसपछि नाकमा स्पर्श भएको, जिब्रोमा स्पर्श भएको, शरीरमा स्पर्श भएको, मनमा स्पर्श भएको है। अब आँखामा स्पर्श भएको के हो त? आँखामा स्पर्श भएको केही रूप हो। आँखामा स्पर्श हुने त रूप नै हो। आँखाले छुने भनेको नै रूप हो। आँखाले शब्दलाई छुँदैन, आँखाले गन्धलाई छुँदैन, आँखाले रसलाई छुँदैन है। आँखाले छुनु भनेको रूपलाई हो। तसर्थ आँखाले छोएको जुन रूप छ त्यो रूप सुखदायी रूप हो कि दुःखदायी रूप हो है? त्यो सुख हो कि दुःख हो भनेर चाल पाउने चाहिँ नि कहाँबाट हो त? मनबाट हो है। चक्षु सम्फस्स हुन त आँखाले देखेको हो त्यो। अब चक्षु आयतनसम्म चाहिँ नि के हो? रूपको काण्ड हो है। चक्षु आयतन भनेर भनेको एउटा रूप हो। त्यसपछि चक्षु सम्फस्स भनेको त स्पर्श भएको चिज हो। त्यो स्पर्श हुनु भनेर भनेको त्यो स्पर्श हुनु भनेको चाहिँ नि त्यो चाहिँ नि रूपको कारण, रूपको काम होइन त्यो। आँखामा कुनै रूप एउटा स्पर्श हुनु भनेको चाहिँ नि चित्तको काम हो, महसुसको काम हो। आँखामा कुनै रूप देख्नु भनेर भनेको, छुनु भनेर भनेको महसुसको काम हो। महसुस भनेको मनले गर्ने काम हो, हैन? होइन, महसुस भनेको त मनले गरिन्छ है। त्यसपछिदेखि दुःख हुने, सुख हुने अथवा अदुःखम सुख भनेर चाहिँ यहाँ दिइरहेको छु। सुख दुःख र अदुःखम सुख भनेर दिइरहेको छु। सुख दुःख र अदुःखम सुख भनेर भनेको आँखाले देख्ने कुनै रूप देख्यो भने त्यो रूपले आनन्द दिने हो भनेदेखि सुख हुन्छ। त्यो रूपले दुःख दिने हो भने त्यो दुःखको वेदना हुन्छ। अनि सुख पनि नदिने दुःख पनि नदिने जस्तो वेदना हुन्छ, त्यसलाई चाहिँ नि अदुःखम सुख भनेर भनिएको। अब आँखाले देख्ने चिज वस्तुहरूलाई देखेर पनि यो तिनैवटा वेदनाहरू चाहिँ नि हुने गर्छ। अब हामीले चाहिँ नि वेदना भन्यो भने बुझ्ने नै दुःखदायी वेदना, तर वेदनाको अर्थ दुःखदायी वेदना होइन है, बुझ्नुपर्छ। वेदना भनेर भनेको एउटा फिलिङ्स मात्र हो, एउटा संवेदना मात्र हो। त्यो संवेदनामा कस्तो संवेदना हो? दुःखदायी संवेदना हो कि सुखदायी संवेदना हो कि अदुःखम सुखदायी संवेदना हो? त्यो चाहिँ नि छुट्टै हुन्छ, छुट्टिन्छ है। हामीले वेदना भन्यो भने चाहिँ नि प्राय हामीलाई चाहिँ याद हुने नै दुखेको वेदना मात्र याद हुन्छ, तर यहाँ यो दुखेको वेदना भनेर भन्नलाई छुट्टै एउटा विशेषण एउटा चाहिँ नि अगाडि राख्नुपर्छ, दुःख वेदना भनेर है। तसर्थ अब यसरी आँखाले देख्ने रूपहरूद्वारा पनि सुख दुःख र अदुःखम सुख वेदना हुन्छ। त्यसै गरी कानले सुन्ने शब्दहरूमा पनि सुख दुःख र असुखम दुःख वेदनाहरू हुन्छ है। कानले सुन्ने शब्दहरू भन्दाखेरि आफूलाई कसैले गाली गरिरहेको हो भने सुख हुन्छ कि दुःख हुन्छ है? अफकोर्स दुःख नै हुन्छ। आफूलाई गाली गरिरहेको छ भने त दुःख नै हुन्छ है। आफूलाई गाली गरिरहेको त्यो शब्दहरू कानमा सुन्नु भनेको सोत सम्पस्स भयो। त्यो सुनिसकेपछि मनमा लिएर त्यो मनमा चाहिँ नि अनि सुख, त्यो जुन सुनिएको शब्द हो सुखदायी हो कि दुःखदायी हो भनेर कसले भन्छ? त्यो त मनले भन्छ, कानले भन्ने होइन। त्यो कानले त सुन्ने मात्र काम गर्छ। त्यो सुनिएको जुन शब्द हो, मलाई गाली गरेको शब्दहरू दुःख छ कि सुख छ त्यो मनले थाहा हुने हो, मनको काम हो त्यो है। अनि त्यसपछि जिह्वा, त्यसपछि घान, घान भनेर भनेको सुगन्ध र दुर्गन्ध, नाकले लिने सुगन्ध र दुर्गन्ध। त्यो नाकको प्वालबाट सुगन्ध हो कि दुर्गन्ध हो भनेर उसले थाहा मात्र पाउँछ। जब त्यो छुन्छ नाकको प्वालमा सुगन्ध हो वा दुर्गन्ध छुने गर्छ तब उसले थाहा मात्र पाउँछ। त्यो सुगन्ध हो वा दुर्गन्ध हो भनेर जान्ने केले? मनले हो। यो सुगन्ध हो भनेर जान्ने मनले हो, यो दुर्गन्ध हो भनेर जान्ने मनले हो है। त्यसपछि सुगन्ध भए सुख हुन्छ, दुर्गन्ध भए दुःख हुन्छ। छिछि भनेको मतलब है दुःख हो है। फेरि है आहा भनेर भन्यो भने सुख भयो, छिछि भन्यो भने दुःख भयो है। त्यसपछि जिह्वा पनि त्यस्तै हो। रस लिँदाखेरि मनपर्ने रस लियो भने आहा भन्यो सुख भयो, मन नपर्ने तितो न तितो खायो भने छिछि भने दुःख भयो है। यसरी दुःख र दुःख पनि छ, सुख पनि छ। कहिलेकाहीँ अदुःखमा सुख पनि हुन्छ, त्यति साह्रो मिठो पनि छैन, त्यति साह्रो नमिठो पनि छैन, ठिक्क प्रमाणको खानाहरू पनि हामीले खाने गर्छौँ, अदुःखमा सुख हैन। त्यसपछि काय सम्फस्स, शरीरमा हुने स्पर्श, नाना प्रकारको स्पर्श। अब हामीले सबभन्दा सजिलो यसको बारे बुझ्न सबभन्दा सजिलो नै लुगा लाउनेमा हैन। हामीले लुगा लाउँदाखेरि अलि सस्तो खालको लुगा हैन किन्यो भने यो शरीरै कस्तो चिलाउने जस्तो, अलि के नपुग्या के नपुग्या जस्तो, अलि गरुङ्गोपना भएको जस्तो हैन हुन्छ नि। अनि त्यसपछि फाइन क्वालिटी हैन, सबभन्दा राम्रो क्वालिटी भएको महँगो लुगा किन्यो भने चाहिँ नि, लायो भने चाहिँ नि आहा कति आनन्द, सुख भयो नि हैन। सुख र दुःख भनेको यसरी यो शरीरमा पनि यसरी सुख दुःख पनि हुन्छ भने फेरि अब त्यो एउटा मैले चाहिँ एउटा मात्र उदाहरण लिएको हो, लुगा लाउनेको उदाहरण। नत्र त अब हामीले अब कोही कसैलाई छुयो भने हैन, अब छुयो भने त्यो व्यक्तिको शरीर आहा कति आनन्दको शरीर भने त्यो छुँदाखेरि नै आनन्द हुन्छ। त्यो व्यक्तिको शरीर कस्तो कठोर छ भने छुँदाखेरि नै छ्या छ्या घिनलाग्दो हुन्छ हैन। यसरी चाहिँ सुख र दुःखहरू पनि हुन्छ स्पर्शद्वारा पनि। त्यसै गरी मनमा आउने स्पर्श, मनमा आउने स्पर्श भनेर भनेको नै यी सबै चाहिँ नि मनमा आउने हो। मनमा आउने स्पर्श भनेको यी सबै पनि मनमा आउने हो। त्यसै गरी मनमा आउने अर्को स्पर्श भनेको नि अतीत र अनागत, अतीतमा जाने र अनागतमा गएर चाहिँ सोच्ने विचारधाराहरू आउने। ती विचारधाराहरू आउँदाखेरि कुनै कुनै विचारधाराहरूले सुख दिन्छ भने कुनै कुनै विचारधाराहरूले दुःख दिन्छ है। यसरी चाहिँ नि फस्स पच्चया वेदना भनेर भनेको नै आँखा, नाक, कान, मुख र मुख, शरीर र मन भन्ने यी छवटा आयतनहरूमा बाहिरी आरम्भणहरूको स्पर्श हुनु र त्यो स्पर्श भइसकेपछि मनद्वारा यो सुख हो कि दुःख हो भनेर चाहिँ नि बुझ्नु जान्नुलाई नै फस्स पच्चया वेदना भनेर भनेको है। फस्सको कारणले गर्दाखेरि, स्पर्श भएको कारणले गर्दाखेरि सुख दुःख के अदुःखमा सुखको वेदनाहरू, संवेदनाहरू चाहिँ नि महसुस भएको हो भनेर, उत्पन्न भएको हो भनेर चाहिँ भनियो। अब त्यसपछि अब फस्स पच्चया वेदना भयो। अब वेदना पच्चया तन्हामा जानेछौँ हामी आज फेरि पनि है। वेदना पच्चया तन्हा, अब मैले यहाँ अलिकति बुझाउनुको लागि तपाईँहरूलाई लेखेको छु यहाँ। आभ्यन्तरिक वा बाहिरी कुनै वस्तु, क्रिया, विज्ञान, चेतना वा अरू कुनै व्यक्ति राम्रो आफूलाई चाहिन्छ भन्ने भाव नै तृष्णा हो। सुख पनि दुःख पनि तृष्णा नै हो है भनेर चाहिँ मैले यसरी लेखेको छु। अलिकति अब यसलाई चाहिँ बुझाउनु पर्छ, नबुझाइकन यतिकै मात्र भन्यो भने बुझ्नुहुन्न। आभ्यन्तरिक वा बाहिरी कुनै वस्तु है, आभ्यन्तरिक भनेको यो शरीरभित्र भएको है, यो शरीरभित्र भएको भन्नाले ध्यान बस्दाखेरि चाहिँ हामीलाई यो शरीरभित्रको चिजहरू देख्ने गर्छन् हैन। त्यस्तो हाम्रो यो शरीरभित्र भएको चिज वस्तुहरूमा आफूलाई राम्रो लाग्यो भने, आफूलाई चाहिन्छ भनेर भन्यो भने हो त्यसलाई भन्छ तृष्णा भनेर है। आभ्यन्तरिकको बारे कुरा गरेको, अभ्यन्तर भित्रको बारे कुरा गर्यो। त्यसै गरी बाहिरी वस्तु, बाहिरी भनेको यो शरीरभित्रको नभई अरू यो संसारमा, बाहिरको संसारमा भएको चिजहरूलाई चाहिँ नि बाहिरी भनेर भनेको हो। अब यो शरीरभित्र नभई, हाम्रो शरीरभित्र नभई यो शरीरबाट बाहिरको जति पनि जुनसुकै पनि वस्तु है, कुनै काम अथवा केही विज्ञान, बाहिरको चिजहरूको महसुस अथवा चेतनाहरू वा अरू कुनै व्यक्ति, बाहिरको व्यक्तिहरू, कोही व्यक्तिहरू पनि राम्रो भनेर भन्यो भने वा आफूलाई त्यो मन पर्यो भने, मलाई चाहिन्छ भनेर भन्यो भने त्यही हो तृष्णा भनेर भनेको है। अब सुख भनेको एक प्रकारको तृष्णा हो, अनि माया भनेको एक प्रकारको तृष्णा हो है, आदर भनेको एउटा एक प्रकारको तृष्णा हो है। हामीले अब आफ्ना छोराछोरीहरूलाई, आफ्ना परिवारहरूलाई माया गरिरहेको हुन्छ, तृष्णा हो। अनि हामीले केही वस्तुप्रति हामीले माया गरिरहेको हुन्छ, तृष्णा हो है। हामीले अब सम्पत्ति, धन सम्पत्ति, जग्गा जमिनहरू कमाइरहेको हुन्छ, त्यसमा माया लागिरहेको हुन्छ, मेरो हो भनेर लिइरहेको हुन्छ, तृष्णा हो है। अनि फेरि यहाँ मैले दुःख पनि तृष्णा नै हो भनेर भनेको छु। किन त भन्दाखेरि हामीलाई दुःख हुन्छ है, राम्ररी सुन्नुहोस्, हामीलाई दुःख हुन्छ अर्थात् रोगी भयो भनेर सोचौँ होइन। अब म पनि हिजो अस्ति रोगी भइरहेको थिएँ, अब त ठिक भएँ। अनि म पनि रोगी भइरहेको थिएँ। यसरी रोगी हुँदाखेरि आफू रोगी भएको कुनै अवस्था एकचोटि याद गर्नुहोस् है, आफू रोगी भएको अवस्था एकचोटि याद गर्नुहोस्। त्यो रोगी हुँदाखेरि सुख छ कि दुःख छ? दुःख नै छ है। अनि दुःख भइरहेको बेलामा के सोच्छौँ त हामी? ओहो, मलाई यो दुःख नहोस्, मलाई यो दुःख मन पर्दैन, मलाई के मन पर्छ त? यो दुःख मन पर्दैन, पहिलाको जस्तो सुख मन पर्छ। पहिला म कसरी बाँचेको थिएँ, कति आनन्दले सुखका साथ बाँचेको थिएँ, हो त्यो सुख मलाई मनपर्छ, यो दुःख मलाई मन पर्दैन, त्यो सुख मनपर्छ भनेर त्यो सुख हामीले आशा गर्नु भनेको पनि तृष्णा हो है। त्यसर्थ दुःख भइरहेको बेलामा पनि तृष्णा कसरी जागिन्छ त? दुःख भइरहेको बेलामा मलाई यो दुःख मन पर्दैन, मलाई मन पर्ने के हो? त्यो सुख हो, पहिलाको त्यो सुख हो भनेर जुन जसरी चाहिँ नि लिन्छौँ हामीले, हो त्यसैलाई तृष्णा भनेर भनिएको। दुःख छ तर पहिलाको याद आएर सुख, त्यो सुख चाहिँ नि मन परेको भएर तृष्णा भयो है। यसरी कुनै चिज वस्तुहरूप्रति पनि, कुनै आफ्नो मनभित्र आउने चेतनाहरूप्रति पनि, कोही व्यक्तिहरूप्रति पनि आसक्त हुनु भनेर भनेको नै तृष्णा हो भनेर चाहिँ बुझ्नुपर्छ है त। अनि यो पनि अब अघि मैले जुन देखाएको हो, आँखाबाट हेर्ने रूपहरूद्वारा चाहिँ नि केही न केही वेदनाहरू हुन्छ हैन, सुख वेदना, दुःख वेदना हुन्छ। त्यो सुख वेदना दुःख वेदनाहरूद्वारा चाहिँ नि रूप सम्बन्धी तृष्णा जाग्छ है, रूप सम्बन्धी तृष्णा आउँछ। त्यस्तै गरी शब्द सम्बन्धी तृष्णा आउँछ, शब्द सम्बन्धी आसक्त हुन्छ है। घान सम्बन्धी, घान भनेको गन्ध, सुगन्ध, दुर्गन्ध सम्बन्धी तृष्णा हुन्छ, रस सम्बन्धी तृष्णा हुन्छ, स्पर्श सम्बन्धी तृष्णा हुन्छ, धर्म सम्बन्धी तृष्णा, धर्म भनेको यहाँनिर चेतनाहरू है, मनमा आउने चेतनाहरू सम्बन्धी तृष्णा हुन्छ। यसरी चाहिँ नि रूप, शब्द, गन्ध, रस र स्पर्श र धर्महरू सम्बन्धी तृष्णा हुनुलाई नै वेदना पच्चया तण्हा भनेर भनेको। वेदना भएको कारणले, केही न केही फिलिङ्स भएको कारणले गर्दाखेरि त तृष्णा बढेको हो। बिना संवेदना तृष्णा आउँदैन।
संवेदना, के संवेदना? सुखमय संवेदना आयो भने आहा कति सुखमय, कति सुखदायी संवेदना हो त्यो, हैन भनेर चाहिँ त्यसमा आसक्त हुनु भनेर भनेको तृष्णा। ओहो फलाना व्यक्ति कति राम्रो है, फलाना व्यक्ति कति राम्रो भनेर चाहिँ नि तृष्णा, त्यसमा त्यो व्यक्तिप्रति तृष्णा आयो, रूपप्रति तृष्णा भयो। फलाना व्यक्तिको शब्द आहा कति मिठो, सुन्नै कति रमाइलो छ, शब्दप्रति तृष्णा आयो, हैन। ओहो मोमो कति मिठो छ, बास्ना कति आनन्द छ, मिठो बास्ना छ है, सुगन्ध छ, मन पर्यो, तृष्णा, त्यो प्रति तृष्णा जाग्यो। मोमो खाँदाखेरि कति मिठो छ, त्यसको रस कति मिठो छ, त्यो सम्बन्धी तृष्णा आयो, हैन। यसरी चाहिँ नि तृष्णाहरू चाहिँ बिना संवेदना तृष्णाको उत्पत्ति हुँदैन भनेर बुझ्नुपर्छ है। तसर्थ संवेदनाको कारणले गर्दाखेरि नै तृष्णाको उत्पत्ति भएको हो, तृष्णा जागेको हो है। अब त्यसपछि तन्हा पच्चया उपादानं है, उपादान भनेर भनेको कडा रूपले लिनु अथवा कडा रूपले आसक्त हुनु है। त्यो अघिको जुन तृष्णा हो, त्यो तृष्णा खान मन लागेको, देख्न मन लागेको, हेर्न मन लागेको, सुँघ्न मन लागेको, रस लिन मन लागेको, स्पर्श गर्न मन लागेको, हैन, त्यो विचारधाराहरूमा नै गइरहन मन लागेको, त्यो आसक्तमा हो, त्यो एउटा तृष्णा हो। तर तन्हा पच्चया उपादानं रे, यो भनेको चाहिँ नि केही समयावधिसम्म वृद्धि भएको तृष्णा नै उपादान हुन जान्छ भनेर बुझ्नुपर्छ है। केही समयावधिसम्म भनेर भनेको कहिलेकाहीँ यो समयावधि एक वर्ष पनि हुनसक्छ, 2-3 घन्टा पनि हुनसक्छ। यो समयावधि भनेर भनेको 1 घन्टा पनि हुनसक्छ, 2-3 दिन पनि हुनसक्छ, 1 वर्ष 2 वर्ष पनि हुनसक्छ। बुझ्नुहोस्, यो समयावधि भनेर भनेको समयको अवधि मात्र हो। त्यो समयको अवधि भनेर भनेको कति समय हुन्छ भनेर थाहा छैन। त्यो चाहिँ नि त्यो समयावधि भनेर भनेको जुन विषयवस्तुमा, जुन विषयमा हामी उपादान गरिन्छ त्यसको अनुसार यो समयावधि निर्णय हुन्छ। सपोज अब एउटा उदाहरणको अनुसार हेर्नु भन्ने हो भने कोही व्यक्तिलाई एकपटक देख्छौँ, राम्रो व्यक्ति, ह्यान्डसम, ब्युटिफुल, हैन, सुन्दर व्यक्ति एकजना देखिन्छ। त्यो सुन्दर व्यक्ति एकजना देख्यो भने देख्दाखेरि पहिलो दिन देख्यो, आहा कति राम्रो भन्यो, सक्यो, हैन। अनि फेरि अर्को दिन देख्यो, फेरि त्यही व्यक्ति देखेपछि त्यही राम्रो व्यक्ति फेरि देख्यो, त्यसपछि अलिकति मन गयो, फेरि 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 2-3 दिन, 4-5 दिन, 6-7 दिन गर्दै गर्दै यसरी फेरि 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 पनि त्यो व्यक्ति देख्दा देख्दै देख्दा देख्दै के हुन्छ त भन्दाखेरि कि त 2-3 दिनमै यो उपादानसम्म मनको त्यो मन चाहिँ नि त्यो उपादानसम्म जान सक्छ, कि फेरि अलिकति धेरै दिनसम्म देखेर पनि हुनसक्छ। यसरी चाहिँ नि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन गर्दा गर्दै गर्दा गर्दै जतिसम्म त्यो व्यक्ति, कोही व्यक्तिले राम्रो सुन्दर व्यक्ति एकजना देख्यो भने त्यो व्यक्तिलाई मेरो गर्न मन लाग्यो भने मेरो श्रीमान गर्नु पर्यो त्यसलाई, मेरो श्रीमती गर्नु पर्यो त्यसलाई, मेरै गर्नु पर्यो त्यो भनेर विचार गरेर चाहिँ नि त्यस्तो विचार धारणा आयो भनेर भनेको उपादान हो। यो चाहिँ एउटा मैले रूपको बारे मात्र भनेको हो, हैन। अब त्यो मात्र होइन, यहाँ मैले चाहिँ नि उपादान 4 प्रकारका उपादान छन् भनेर यहाँ देखाएको छु। कामोपादान, काम सम्बन्धी उपादान, दिट्ठि उपादान, दृष्टि सम्बन्धी उपादान, शीलव्रतोपादान, शीलव्रत सम्बन्धी उपादान, अत्तवादोपदान, आत्मवाद सम्बन्धी उपादान।
है। अब यो कामोपादान भनेर भनेको बुझ्न सकिन्छ हामीले। अघि जुन रूप तृष्णा, शब्द तृष्णा, गन्ध तृष्णा, रस तृष्णा, स्पर्श तृष्णा र धर्म तृष्णा, यी चिजहरूमा नै फेरि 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 वृद्धि हुँदा हुँदै हुँदा हुँदै त्यही तृष्णा नै वृद्धि हुँदा हुँदै आफूलाई चाहिन्छ भन्ने जुन जब त्यो आफूलाई चाहिन्छ भन्ने जब भान हुन्छ तब चाहिँ नि यो रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्मको तृष्णाहरूमा उपादान आइयो अथवा कामोपादान भयो भनेर बुझ्नुपर्छ है। बुझ्नुभयो है? अनि त्यसपछि दिट्ठी उपादान भनेर भनेको पुण्य वा पाप कर्महरूको फल छैन इत्यादि मिथ्या दृष्टिमा कडापन। दृष्टि है, कोही कोही पहिला पहिला भगवान बुद्धको पालामा यस्ता व्यक्तिहरू थिए, कर्म र फललाई चाहिँ नि पटक्कै नमान्ने। तपाईँहरूलाई थाहा छ होला, शाश्वतवाद र उच्छेदवाद भनेर भनिन्छ। शाश्वतवादीहरूले पनि भन्छन् यो हाम्रो आत्मा कन्टिन्युअसली कतै पनि रोकिँदैन यो आत्मा, तसर्थ फेरि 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 जन्मिरहन्छ, कहिले पनि सकिँदैन। त्यसैले चाहिँ पुण्य गरे पनि काम छैन, पाप गरे पनि काम छैन, त्यसमा फलै छैन भनेर भन्नेहरू थिए शाश्वतवादीहरू। त्यसपछि उच्छेदवादीहरू थिए, यो जन्मसम्म मात्र हो, यो जन्ममा मरण भइसकेपछि त्यसको अर्को जन्म छैन, तसर्थ पुण्य गरे पनि काम छैन, पाप गरे पनि काम छैन, किनकि फल दिने दिँदैन, अर्को जुनी नै छैन भने किन फल दिने भनेर चाहिँ नि उनीहरूले चाहिँ नि पाप गरे पनि पुण्य गरे पनि केही मतलब छैन, दान धर्महरू गरे पनि केही फाइदा छैन, शील पालना गरे पनि ध्यान भावनाहरू गरे पनि केही काम छैन भन्ने हो। यस्तो दृष्टिहरू चाहिँ नि हामीले यस्तो दृष्टिहरू, यस्तो मिथ्या दृष्टिहरूमा चाहिँ नि लिइरहनु, त्यही मिथ्या दृष्टिमा नै हामी बसिरहनुलाई नै दिट्ठी उपादान भनेर भनिन्छ। बुझ्नुभयो है? त्यसपछि शीलवतुपादान भनेर भनिएको अनेक विध व्रतहरूद्वारा मुक्ति पाउँछ भन्दै मिथ्या शीलहरूको पालना गर्नेमा बढी आसक्त हुनु। शीलव्रत भनेर भनेको अस्ति पनि मैले भनि नै सकेँ। त्यो शीलव्रत भनेर भनेको अब कोही कोही कुकुर जस्तो, अस्ति पनि मैले एउटा कथा नै भनेको थिएँ होइन, कुकुरको जस्तो व्रत पालना गरेर चाहिँ नि मुक्ति पाइन्छ भनेर भन्नेहरू यसरी शीलव्रत उपादान भनेर भनिन्छ। त्यो मात्र होइन, अब हाम्रै संस्कृतिमा पनि छ होइन, आमा बित्नुभयो भने, बुवा बित्नुभयो भने फलाना फलाना नखाने, यो नखाने, त्यो नखाने भनेर अनेकौँ प्रकारले चाहिँ नि व्रत बस्छन् होइन। अनि त्यसरी व्रत बस्दा, त्यसरी व्रत बसेर चाहिँ नि मुक्ति पाउँछ भनेर भन्छन्, तर साँच्चै पाउँछ र होइन? यसरी चाहिँ नि शील व्रतहरू पालना गर्नु भनेर भनेको नै शीलव्रत भन्नेमा उपादान हुनु, त्यो शीलमा चाहिँ नि त्यसैमा चाहिँ नि धेरै उपादान आसक्त हुनु नै शीलव्रतोपादान भनेर भनेको। त्यसपछि अत्तवादोपादान, आत्मसम्बन्धी कठोर आसक्तपना चाहिँ अस्ति पनि मैले भने, आत्मसम्बन्धी कठोर आसक्तपना, यो अत्तवादोपादान भनेर भनेको नै सक्काय दिट्ठी हो भनेर बुझ्नुहोस् है। यसमा अलिकति त्यो बोर्ड मात्र अलिकति चेन्ज भएको छ, तर यसको अर्थ नै सक्काय दिट्ठी नै हो। आफ्नो यो आत्मा छ, आफ्नो यो आत्मामा आत्मसम्बन्धी आसक्तपना नै यसलाई चाहिँ नि अत्तवादोपादान भनेर भनेको हो।
जे होस्, तपाईँले उपादान भनेर भनेको चाहिँ नि यसरी बुझ्नुहोस् कि तृष्णाबाट नै उपादान हुन्छ, बिना तृष्णा उपादानको उत्पत्ति हुँदैन। तृष्णा भनेको कोही व्यक्ति, चिज, वस्तुहरू मन पर्नुलाई नै तृष्णा भनेर भनिन्छ भने त्यो मनपर्ने चिज आफ्नो मेरो गर्न मन पर्नु, मलाई मेरो भन्ने भाव राख्नु, त्यसरी भाव राख्दा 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 त्यसैमा दृष्टि बनाउनु अथवा विश्वास बनाउनु, त्यसैलाई नै यो उपादान भनेर भनेको। अब तृष्णा नभइकन चाहिँ नि यो उपादान चाहिँ नि उत्पत्ति हुँदैन। तसर्थ तृष्णाको कारणले गर्दाखेरि उपादान भयो, आसक्तिको कारणले गर्दाखेरि कडापनले त्यो आसक्ति बढेको भयो भनेर चाहिँ नि यसरी बुझ्नुपर्छ है। अब ल त्यसो भए आजलाई म यति नै भन्न चाहन्छु। तपाईँहरूलाई आजको यो सेसनबाट पनि केही प्रश्नहरू छ भने, जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ। आज हामीले तीनवटा पटिच्च समुत्पादको तीनवटा कारणहरूलाई समेट्यौँ। फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान। यो तीनवटा कारणहरूलाई चाहिँ समेट्यौँ। अब यो कारणहरूमा तपाईँहरूको केही जिज्ञासाहरू, प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। खैर, तपाईँहरूलाई प्रश्न छैन जस्तो छ है। त्यसो भए हामी अब ध्यान बस्नेतिर लागौँ। सबैजना आफूलाई उपयुक्त अनुसार बस्नुहोस्। ढाड सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, बायाँ हातमाथि दायाँ हात राख्नुहोस्, बुढी औँला दुईटा जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब शान्त भएर बस्नुहोस्। ध्यान बस्न अगाडि हामी चतुरारक्ख ध्यान भावना बस्नेछौँ। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा होन्तु सुखी अवेरा। कायो जिगुज्झो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार छ भन्दै बुद्धानुस्सति भावना। यो संसारका सबै सत्व प्राणीहरू सुखी होस् भन्दै मेत्तानुस्सति भावना। हाम्रो यो शरीर दुर्गन्धले भरिएको अशुभ शरीर हो भन्दै अशुभानुस्सति भावना। संसारका सबै सत्व प्राणीहरू मरण भन्ने स्वभाव धर्ममा जानु छ, तसर्थ म पनि एक दिन मर्नेछु भनेर सोच्दै मरणानुस्सति भावना। यी बुद्धानुस्सति, मेत्तानुस्सति, अशुभानुस्सति, मरणानुस्सति भन्ने चार अनुस्सति भावनाहरूलाई चतुरारक्ख भावना भनेर भनिएको हो। अब हामी एकछिन हेरौँ आफ्नो शरीरलाई, कहीँ कतै कडापना, तन्किएको, टाइट भएको कतै छ भने अलिकति हेर्नुहोस्, बिस्तारै त्यो कडापनलाई, तन्किएको स्वभावलाई खुकुलो पार्नुहोस्, आनन्दले बस्नुहोस्। आफ्नो वरिपरि आफ्नो वातावरण कस्तो छ, वरिपरिको वातावरणको महसुस गर्नुहोस्। आफू आफ्नो कोठाभित्र छ भने यो कोठाभित्रको वातावरणलाई महसुस गर्नुहोस्। चारैतिर भित्ताले भरिएको छ भने चारैतिर भित्ताले भरिएको यो कोठामा, यो कोठाको वातावरणलाई महसुस गर्नुहोस्। शान्त छ या हल्ला भइरहेको छ, महसुस गर्नुहोस्। त्यस्तो वातावरणमा हाम्रो यो शरीर निश्चल भएर बसिरहेको यो शरीरलाई हेर्नुहोस्। निश्चल रूपले बसिरहेको यो शरीर आनन्दले बसिरहेको छ। केही काम गर्नु परेको छैन, यताउति जानु परेको छैन, आनन्दले चुपचापका साथ बसिरहेको यो शरीरमा एउटै क्रिया मात्र भइरहेको छ, आनापानसति, सास लिने र सास फेर्ने क्रिया मात्र भइरहेको छ। लिने सास लिँदैछु भनेर स्मृति राख्नुहोस्। फेर्ने सासमा सास फेर्दैछु भनेर स्मृति राख्नुहोस्। लिने सासमा पनि सुरुदेखि अन्तसम्म होस राखेर हेर्ने गर्नुहोस्। अनित्यतालाई बुझ्ने प्रयास गर्नुहोस्। रूपको स्वभाव, नामको स्वभावलाई बुझ्ने प्रयास गर्नुहोस्। त्यस्तै गरी सास फेर्दाखेरि पनि सुरुदेखि अन्तसम्मको त्यो सासलाई हेर्ने प्रयास गर्नुहोस्। अनित्यतालाई बुझ्ने प्रयास गर्नुहोस्। रूप र नामको स्वभावलाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईहरूलाई नाकको प्वालमा हेर्न सजिलो छ भने त्यहीँ हेरेर, त्यहीँ महसुस गर्दै यो आनापानसति ध्यान भावना बस्नुहोस्। कसै कसैलाई पेटको सम्बन्धी हेरेर आनापानसति गर्न सजिलो हुन्छ, तसर्थ पेटको मुभमेन्टलाई हेरेर, पेटको चलन चल्तीलाई हेरेर अनित्यता बुझ्नुहोस्, रूपको स्वभावलाई बुझ्नुहोस्, नामको स्वभावलाई बुझ्नुहोस्। यसरी ध्यान बस्दै गर्दा मन बाहिरिन्छ, संवेदनाहरूमा जाने गर्छन्, विचारधाराहरूमा जाने गर्छन्। विचारधाराहरूमा गएको त्यो मनलाई एकछिन हेरेर आफ्नो मनमा के विचार आइरहेको हो त्यसलाई बुझेर फेरि एकपटक आफ्नै विषय धारामा आउनुहोस्। आनापानसति। नभए तपाईँलाई शरीरमा कतै केही संवेदनाहरू, दुःखदायी संवेदना, सुखदायी संवेदनाहरू आएको छ भने मन त्यतातिर नै लग्नुहोस्, होस त्यहीँ राख्नुहोस्। त्यहाँ होस राखेर कतिको सुख भयो, कतिको दुःख भयो हेर्नुहोस्। यसरी संवेदनामा पनि मन लगाउन सक्नुहुनेछ। तर सकेसम्म आनापानसतिमा नै मन लगाउने प्रयास गर्नुहोस्।